कोशी जलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ खन्ने काममा टिबिएम मेसिनको प्रयोग हुने भएको छ। सुनकोशी मरिडको स्थलगत अवलोकन, विस्तृत अध्ययन तथा अन्तर्क्रियापछि 13 किलोमिटर लामो मुख्य सुरुङको निर्माण कार्य अब टनेल बोरिङ मेसिन अर्थात् टिबिएम प्रविधिबाट हुने भएको हो। आयोजनाको इटालियन परामर्शदाता इएलसी इलेक्ट्रोकन्सल्ट एसबिएले टिबिएमबाट मुख्य सुरुङ खन्ने काम भएको र त्यसै अनुसार काम गर्न सिफारिस गरेको छ। परम्परागत ब्लास्टिङ प्रविधिको सट्टा टिबिएमबाट सुरुङको निर्माण गर्दा 4 किलोमिटर लामो विभिन्न अडिट सुरुङहरू खन्नु नपर्ने, 8 किलोमिटर सहायक सडकहरू बनाउनु नपर्ने, मुख्य र अडिट सुरुङ खन्न झन्डै 3600 टन विस्फोटक पदार्थ नचाहिने भएको छ। यसबाट सुरुङको चट्टान र माटो खन्ने काम घट्ने र 8 किलोमिटर सडक बनाउनु नपर्ने गर्दा वातावरणीय प्रभाव घट्ने भएको छ। यसअघि भेरी, बबई र सुनकोशी मरिड डाइभर्सन आयोजनाको मुख्य सुरुङको निर्माण कार्य टिबिएम प्रविधिबाट सम्पन्न भएको थियो। जलविद्युत आयोजनामा दुधकोशी जलाशययुक्त आयोजना टिबिएम प्रविधि प्रयोग गर्ने नेपालको पहिलो जलविद्युत आयोजनामा हुनेछ। खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने दुधकोशी नदीमा यो आयोजना बन्दैछ।